हजुर,
भगवान्ले सबै सदिच्छा तपाईँको पूर्ण गरिदिनु।
हुन्छ हुन्छ, हस्, धन्यवाद धन्यवाद।
खै यहाँ बसौँ, यहाँ बसौँ।
ए ल, हुन्छ हुन्छ, हस्, ल म बसेँ है, हुन्छ। तपाईँको रेस्ट गर्ने समय भइसक्यो होला, हामी अलिक ढिलो भयौँ है।
केही छैन, केही छैन, तपाईँ जस्तो मान्छे आएपछि रेस्ट भइहाल्यो नि, महारेस्ट। तपाईँ जनता।
श्रद्धेय विकासवादी संस्कृति प्रेमी देशभक्त मेयर हर्क साम्पाङज्यू एक परम देशभक्त र विकासको अभियन्ता पनि हुनुहुन्छ। यो स्वाभाविक हो कि लोकतन्त्रमा वैकल्पिक धार चाहिन्छ। प्रमुख दलहरूको सिन्डिकेटले देश चल्दैन। देश जनता विकास समृद्धिलाई केन्द्रमा राखेर हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर वास्तवमा राष्ट्रको सेवा गर्छु, यो देशमा श्रम संस्कृतिको जग हाल्छु, बसी बसी खाने कल्चरको समाप्तिको लागि अगाडि बढ्छु, यो देशलाई समृद्ध गर्छु, विकसित गर्छु भनेर मसक्क आँटेर उहाँ जोखिम मोलेर आउनुभएको छ भने उहाँलाई why not साथ दिनुपर्छ। र मेरो उहाँलाई सुझाव के भने उहाँले सबै खाले वैकल्पिक शक्तिहरू बालेन शाहजी, हर्क साम्पाङजी मिलेर, उहाँहरू मिलेर एउटा टिम गठन गरेर राष्ट्रिय राजनीतिको झन्डोत्तोलन गर्नुपर्छ। उहाँसँग समीरजी जस्ता सुयोग्य सल्लाहकार साथीहरूको टिम छ, उहाँ इमान्दार हुनुहुन्छ र व्यक्तिगत रूपमा मैले आइडेन्टिफाइड गरेको बौद्धिक इमान्दार देशभक्त उहाँलाई हेर्नुहोस्, अहिले लिपुलेक दुखेर सुत्न सक्नु भएको छैन, उहाँ परम देशभक्त हुनुहुन्छ। उहाँसँग मेरो भेट भने उहाँ मेयर हुनु अगाडिकै हो र मैले उहाँलाई जति सङ्गत गरेको छु, जसरी नजिकबाट हेरेको छु, कतिपय सन्दर्भमा राजनीतिक सम्बन्धभन्दा माथि उठेको मानवीय र भातृत्व पनि उहाँसँग छ मेरो, र उहाँले मलाई हरदम माया गर्नुहुन्छ। म उहाँलाई हरदम विश्वास र सद्भावना व्यक्त गर्छु। म वास्तवमा हिजो स्वागतकै लागि आउन खोजेको, तर हिजो टेक्निकली मैले भ्याइनँ र मलाई एउटा विश्वास के थियो भने उहाँ 2-4 दिन बस्नु होला, नयाँ शक्तिलाई गर्भधान गर्ने क्रममा हुनुहुन्छ, छलफलमा हुनुहोला भन्ठानेको। उहाँको कामको चटारोको कारण धरानको लिडरसिप लिनुपर्ने, मेयरसिप गर्नुपर्ने हुनाले उहाँ आजै जानुभयो। तर उहाँ भनेको कस्तो व्यक्ति हो भने हिरा, असाध्यै राम्रो, असाध्यै असल देशभक्त, देशले खोजेको माटोले रोजेको नेता हो। उहाँको उत्तरोत्तर सफलता होस् म कामना गर्छु।
अब उहाँ सोमबार बेलुकी मात्रै काठमाडौँ ओर्लदै गर्दाखेरि मोटरसाइकल र्याली पनि भयो। कतिपयले फेरि ओ के हो यो धरानबाटै मान्छे ल्याएर स्टन्ट गर्यो पनि भने, तर धेरैले फेरि प्रशंसा पनि गरिरहेको अवस्था छ। दलबलसहित अब त्यो आकर्षणलाई कसरी हेर्नुभयो त?
म धरानको मान्छे हो र यहाँ आएको अरू साथीभाइ पनि धरानका सबै होइनन्। धरानको हुनु हुँदैन भनेर कसले भन्यो? पूर्वको हुनु हुँदैन भनेर कसले भन्यो? जहाँको होस् त्यो नेपाली नागरिक हो, देशभक्त नागरिक हो, विकास प्रेमी हो र उहाँले कुनै स्पोन्सर गर्नुभएको छैन। म भन्छु मिडिया सेटिङलाई उहाँले 1 रुपियाँ पनि खर्च गर्नुभएको छैन। यो जति पनि तपाईँहरू आउनु भएको छ, छातीमा हात राखेर भन्नुहोस्, तपाईँहरू इमान्दारीपूर्वक आफ्नो रोटी खाएर कसैको एक कप चिया नखाइकन आउनुभएको छ। हर्क साम्पाङज्यू भनेको जननेता मदन भण्डारी जस्तै देशलाई माया गर्ने परम देशभक्त व्यक्ति हो र म उहाँमा देशको भविष्य निहित भएको देख्छु।
हजुर, उहाँको श्रम अभियानका विषयमा एक ढङ्गले प्रशंसा भइराख्दाखेरि फेरि एउटा चर्चा विवादको विषय पनि बन्छ। तपाईँले चाहिँ त्यो अभियानलाई कसरी हेर्नु भएको छ पछिल्लो समय?
होइन, म त्यसलाई कुनै विवादको भुङ्ग्रोमा नपरोस् भनेर सद्भावना राख्ने मान्छे। त्यो बेकार बखेडा किन झिक्नु भने उहाँले त वास्तवमा कुनै श्रम अभियानलाई आफ्नो हिरोगिरीको लागि भजाएको पनि देख्दिनँ, पैसा कमाएको पनि देख्दिनँ। राजनीतिक रूपमा त म प्रधानमन्त्री हुन चाहन्छु, राष्ट्रपति हुन चाहन्छु, देश चलाउन चाहन्छु भन्न त पाउनु पर्यो नि त। उहाँको त्यो चाहना हो। अब उहाँको चाहनालाई भगवान्ले पुरा गरून्, भगवान रूपी जनताले साथ दिउन्। उहाँ असल हुनुहुन्छ र यो देश विकसित हुनुपर्छ भन्ने उहाँको हिडन मान्यता छ, त्यसलाई म समर्थन गर्छु। र हाम्रा पनि कतिपय इस्युमा छलफल हुन्छ। र मैले तपाईँलाई के भनौँ भने हर्क साम्पाङज्यूले गर्भधान गर्दै गरेको नयाँ पार्टीको भ्रूण राम्रो होस्, त्यो राम्रोसँग फैलियोस्, फलोस्, फस्टाओस्। हर्क साम्पाङज्यू, बालेन शाहजी र गोपी हमालजीको बिचमा सके एकता होस्, नभए चुनावी तालमेल होस्। हुनसक्छ भोलि रवि लामिछानेसँग पनि चुनावी मैदानमा सहकार्य गरेर अगाडि बढ्ने अवस्था हुनसक्छ। र उहाँको पार्टी जन्मने लगभग पक्का भएको छ र पूर्वाञ्चलमा उहाँले आफ्नो जबरजस्त तागत देखाइसक्नु भएको छ। अब देशभरि उहाँको जलवा, उहाँको तागत, उहाँको जुन खालको एउटा व्यक्तित्व कृतित्व छ त्यो स्थापित हुने क्रममा छ भन्ने म विश्वास गर्छु। र आज भर्खर भद्रकुमारी घले जस्तो एउटा इतिहास भइसकेको व्यक्तित्वले उहाँलाई स्वागत सत्कार गर्नुभएछ।
अब वास्तवमा भन्ने हो भने यो सम्मानको लागि हिजै म आउन खोजे स्वागतको लागि, तर आज बिदाईको लागि आउनु पर्यो। तर पनि म खुसी छु, यहाँ आउन साथ उहाँले एउटा पुरानो साथी भेटे जस्तै आत्मीयता देखाउनु भयो, हामीले अँगालो हाल्यौँ र उहाँ असल व्यक्ति हो भन्ने कुरोमा I have no doubt.
हजुर हो
As a human being असाध्यै राम्रो, एज अ विकास प्रेमी उहाँ असाध्यै सफल, एज अ पेट्रोटिक राष्ट्रभक्त देशभक्तको रूपमा उहाँ असल हुनुहुन्छ। र यो कसैले अफवाह फैलायो होला, तर अस्ति म उहाँको श्रम अभियानमा आफै पनि सशरीर उपस्थित भएको थिएँ। मैले के देखेँ भने स्वस्फूर्त रूपमा साथीभाइहरू उहाँको श्रम अभियानलाई साथ दिन अगाडि आउनु भएको छ र उहाँको यो अभूतपूर्व कामलाई म मुक्त कण्ठले तारिफ गर्न चाहन्छु। र वास्तवमा जेलमा रहनुभएका रवि लामिछानेले मेरो उहाँ त प्रेरणाको गुरु हो भनेर त्यत्तिकै भन्नुभएको छैन। हर्क साम्पाङज्यू त्यस्तो व्यक्ति हो जसलाई कुनै माइकलालले एक रुपियाँ चार्ज लगाउन सकेको छैन।
हजुर। अब तपाईँले यो भनिराख्दाखेरि तपाईँ अब आफै पनि एउटा सामाजिक अभियानमा एक ढङ्गले सक्रिय हुनुहुन्छ, समाजसेवा गरिराख्नु भएको छ, गरिब दिनदुखीहरूको सेवा गर्नुभएको छ। हिजो अस्ति मात्रै पनि तपाईँले 20-25 हजार रुपियाँ सहयोग गर्नुभयो। श्रम अभियानमा हर्क साम्पाङ हुनुहुन्छ, तपाईँहरूको सहकार्य हुने सम्भावना कतिको छ? भन्नाले तपाईँले पनि उहाँको नयाँ पार्टीलाई साथ दिने सम्भावना कतिको
होइन, यस्तो छ, राजनीतिक रूपमा म जहाँ रहौँला, म जहाँ भए पनि व्यक्तिगत मानवीय हिसाबले असललाई असल भन्ने मेरो हृदय छ।
हो?
म जहाँ जुनसुकै अवस्थामा रहे पनि उहाँ र म एक ठाउँमा रहौँला नरहौँला यो बेग्लै कुरा हो, तर हर्क साम्पाङज्यू आजीवन एउटा देशभक्त विकास प्रेमी मेयर होइन, यो देशको म प्रधानमन्त्री बन्छु, राष्ट्रपति बन्छु भन्ने उहाँको जुन सपना छ त्यो पुरा हुनेछ म कल्पना कामना गर्छु र उहाँलाई साथ दिनुपर्छ, यो मेरो भनाइ हो।
जस्तो अब तपाईँ नेकपा एमाले पार्टीमा सम्बद्ध हुनुहुन्छ, धरानमा अस्ति बजेट ल्याउँदै गर्दाखेरि एमाले बहुमत एमालेका अब जनप्रतिनिधिहरूले त्यहाँ त्यो बजेटको त्यो भनौँ न बैठक नै बहिष्कार गर्ने अवस्था आयो भन्नाले बजेटै बहिष्कार गर्यो क्या त्यो बजेट घोषणाको दिन नै।
त्यहाँ सबै पार्टीहरू, खास गरी माओवादीको तर्फबाट सुन्नु, माओवादीको तर्फबाट उपप्रमुख भएका हाम्रो आइन्द्राजी, त्यसै गरी माओवादीका काङ्ग्रेसका वडाध्यक्ष र मैले छातीमाथि ढुङ्गा राखी यो भन्नुपर्छ, मुटुमाथि ढुङ्गा राखी हाम्रै पार्टीका पनि कतिपय साथीहरूले हर्डल गरेको अवस्था छ।
कसरी हेर्नु भएको छ? किन एमाले त्यहाँ सहमतिमा आउन सकेन?
धनबहादुरजी जो नेकपा एमालेको तर्फबाट धनबहादुर राईजी वडाध्यक्ष हुनुहुन्थ्यो, उहाँ अहिले एकदम विरक्त हुनुभएको छ, उहाँ असल वडाध्यक्ष हो। मेरो भनाइको मतलब राम्रो काम गर्नेमा प्रोत्साहन गर्नुपर्छ। मैले सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीसँग हर्क साम्पाङज्यूको विषयमा भन्दा उहाँ के भन्नुहुन्थ्यो भने मैले त आफूलाई माझ किराँतको छोरी घोषणा गरेको छु, उहाँ राम्रो व्यक्ति हुनुहुन्छ भन्नुभएको छ र निकट भविष्यमा सायद विद्यादेवी भण्डारीजीसँग उहाँको भेट हुन्छ र उहाँलाई मन पराउने यति कुरो बुझ्नुहोस् कि धेरै छन्, उहाँ असल हुनुहुन्छ। तर कुरा यो हो कि अब उहाँले सङ्गठित प्रयत्न गरेर जानु पर्यो। एक्लै म पार्टी हाँक्छु भन्दा पनि अब कतिपय मुद्दामा विमति भए पनि रवि लामिछानेसँग सहकार्य गर्ने, बालेन शाहसँग त उहाँको एकता नै हुनसक्छ, त्यो सम्भावना खोजेर जानु पर्यो।
ए हस्, धन्यवाद।